स्वास्थ्य मन्त्रालयको कागज छ, यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि 2072 साल क्यान्सरको लागि उहाँहरूले चाहिँ कति पैसा यहाँ चाहिँ अनियमितता गर्नुभएको छ, प्रष्टसँग लेखिएको छ यहाँ। यो नियमावली विपरीत प्रतिष्ठानले गर्ने सबै चेक आफै सही गर्ने र यो उसलाई बुझाइ प्रमुख अमित श्रीवास्तव मार्फत गराइएको पैसा भुक्तानी गर्दाखेरिको पनि यो अवैध छ। मातृ शिशु भवनमा 2 अर्ब 18 करोडको भवन बनाउँदाखेरि 21 करोड रुपियाँ घोटाला भएको यहाँनिर देख्नुभयो, 21 करोड प्रतिवेदनमा आएको छ। छानबिन समितिले गरेको प्रतिवेदन अख्तियारमा अहिलेसम्म किन पुगेन? 12 करोडको एमआरआई मेसिनमा 18 करोडमा टेन्डर स्वीकृत गराएको, 6 करोड रुपियाँ यहाँ घोटाला छ। 8 लाख रुपियाँ घुस मेसिनको उयो गर्दाखेरिको, यो त रङ्गे हात पक्रेको अख्तियारले। नुवाकोटको सुनखानीमा बाख्रा पालन, मौरी पालन, कुखुरा पालन र दक्षिणकालीको काठमाडौँको दक्षिणकालीमा कुरिलो खेतीको लागि फर्म दर्ता गरी गरिबी निवारण कोष तथा स्वरोजगार कोषबाट सहुलियत कर्जा र अनुदान करिब 5 करोड रुपियाँ लिएर उहाँले चाहिँ कुनै पनि बिल भाउचरहरू पेश गर्नु भएको छैन। जस्तो अस्ति कान्तिपुरले फेक भनेर मलाई न्युज निकाल्यो नि, हो प्रतिवेदनै सार्वजनिक नभइकन निकाल्न पाउँछ? संसदहरू सबै कान्तिपुर र अन्नपूर्णसँगै त तथास्तु भएर बसेका छन् नि त। एउटा।